अहिलेको कार्यकाल सकिएर विधान त सकिएर म्याद थप्ने बेलामा चाहिँ अल्पमत र बहुमतको नाउँमा निर्णय गर्नु त्यो अत्यन्त गलत हो। योबाट नेपाली कांग्रेस चाहिँ यो चाहिँ अरूबाट विवादित भन्दा नि नेपाली कांग्रेस चाहिँ संस्थापन पक्ष र पार्टी सभापतिले नै नेपाली कांग्रेस चाहिँ विवादित गर्न खोजेको जस्तो हामीलाई अनुभूति भएको छ।
गिर्जा बाबुले एउटा सानो गल्ती हुँदाखेरि हाम्रो पार्टी फुटेर के भयो होइन? त्यो अवसरले गर्दाखेरि त्यो च्यालेन्ज अहिले अवसर पनि हो। र म चाहिँ के भन्छु भने यो पछि भएको भए बर्बाद हुन्थ्यो। यो अहिले जति छलफल होस् कि धेरैतिरबाट आएको दही एउटा ठेकीमा हालेर मोही पार्दा घिउ राम्रो निक्लिँदैन, त्यसलाई धेरै मन्थन गर्नुपर्छ र यो मन्थन हो, यो मन्थनले एउटा राम्रो निर्णय निक्लिन्छ र निकाल्नुपर्छ। होइन भने कांग्रेसले असाध्यै धाराशाहीको परिवेशमा हामी पुग्नुपर्ने हुन्छ।
जिल्लाभरिबाट आउनुभएका सभापतिहरू जो भेला भएर पार्टी जुन बाटोमा अगाडि बढ्नुपर्ने हो, निकास के हो भन्ने विषयमा एउटा महत्त्वपूर्ण निचोड निस्कन्छ र त्यो निचोडलाई पार्टी नेतृत्व र पार्टीको मूल नेतृत्वले विशेष गरी सभापतिज्यूले त्यो कुरालाई ध्यानमा राखेर अगाडिको यात्रा तय गर्नुपर्छ। यो एउटा समाधानको बाटोमा उन्मुख हुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
विवाद अलि अगाडि नै निक्लिसक्नु पर्थ्यो। जस्तो नेताहरूले सहमतिको नाममा जे पनि गर्ने र सहमति आफ्नो अनुकूलको चाहिँ निर्णयहरू नहुँदा या आफू अनुकूलको वातावरण नहुँदा चाहिँ जे पनि गर्ने भन्ने दुई किसिमको अर्थले बुझियो। त्यसैले त्यो होइन, विधान त पार्टी सञ्चालनका निमित्त अब चाहिँ सबै ठाउँ सबैजना एकै ठाउँ उभिन चाहिँ जरुरत छ भन्ने कुरा संस्थापन इतरका चाहिँ नेताहरूले बुझिसक्नुभयो। त्यो कुरा संस्थापनका नेताहरूले पनि बुझ्नुहुन्छ। विधानभन्दा बाहिर गएर चल्न मिल्दो रहेनछ भन्ने कुरा अहिले चाहिँ संस्थापन इतरका चाहिँ नेताहरूले बुझ्नुभएको छ र अब यही कुरा चाहिँ संस्थापनको नेताहरूले पनि बुझ्नुभयो भने कांग्रेसको समस्या समाधान हुन्छ।
महासमितिको मिटिङमा हामीले गरेको निर्णय चाहिँ अग्रज्यूहरूले कुल्चिनु भएको छ, त्यो हामी दुखी छौँ। हामीसित 14औं महाधिवेशनको निर्णय दिने अधिकार हामीसितै आउँछ, तर उँधो फर्किएर नेताले हेर्नु भएको छैन, सबै हाम्रो हातमा आउँछ।